संयोगले आजकै दिन एक वर्ष अघि मैले सांसदको रूपमा शपथ लिएको दिन परेछ। आज यो नीति तथा कार्यक्रममा उपस्थित भएर छलफल गरिरहँदा म मेरा अति नै आदरणीय इलामेली जनतालाई पनि सम्झन चाहन्छु। सम्माननीय सभामुख महोदय, देशका जनताले हामीसँग साह्रै नै धेरै अपेक्षा राखेका छन्। जस्तै अवसरको खोजीमा विदेशी नपरोस् भन्ने चाहना, खेतीपाती गरेर जिउन सकियोस् भन्ने आशा र सँगसँगै छोराछोरीले राम्रो शिक्षा पाउन् भन्ने इच्छा र बिरामी पर्दा उपचार पाइयोस् भन्ने विश्वास, यी सबै साधारण सुन्नमा साधारण सुनिन्छ यी आकाङ्क्षाहरू, तर धेरै नागरिकहरूको यस्तो कुराहरूमा अझै पनि पहुँच भन्ने अधुरो नै छ। त्यही कारणले गर्दाखेरि यी सबै जनआशा बोक्दै यो नीति तथा कार्यक्रम समृद्धिको यात्रामा अघि बढ्ने दस्तावेज हो भन्ने दृढ विश्वासको साथमा म यसप्रति समर्थन जनाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यसप्रतिको समर्थनका केही आधारहरू म व्यक्त गर्न चाहन्छु। सबैभन्दा सुरुमा हाम्रा अग्रजहरूको सङ्घर्षबाट प्राप्त संविधानमा राज्यका नीति र दायित्व प्रष्ट उल्लेख गरिएको छ। त्यसमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको लक्ष्यसहित यो नीति तथा कार्यक्रममा ती मार्गनिर्देशन सिद्धान्तहरू कार्यान्वयनमा ल्याउने प्रयास गरिएको देखिन्छ। अर्को कुरा भन्दा आजको नेपाल एक युवा युगमा प्रवेश गरिसकेको अवस्थामा छ। विकासशील मुलुकहरूको अनुभव हेर्दा यहाँको समृद्ध युवाको योगदान महत्त्वपूर्ण देखिन्छ। यसै अनुरूप सरकारले पनि युवाको सशक्तिकरण, सिप विकास, उद्यमशीलता, रोजगारी सिर्जना र नेतृत्वमा लगानी गर्ने प्रतिबद्धता देखाएको छ। त्यसमा अरू बल पुर्याउनका लागि खेलकुद प्रवर्धनमा मार्फत मानसिक र शारीरिक विकासमा समेत योगदान पुर्याएको छ। यो साह्रै नै प्रशंसनीय छ। अर्को कुरा भन्दा पूर्वाधार विकासमा सुशासनको कमीको विषयमा हामीले पटक पटक उठाउँदै आएका छौँ। यही सन्दर्भमा योजनाहरूको निरन्तरता र उत्तरदायित्वको प्रतिबद्धता यस नीति तथा कार्यक्रममा अङ्गीकार गरिएको हामीले पाएका छौँ। यो पनि सकारात्मक पक्षको रूपमा मैले लिएको छु। अर्को साह्रै नै महत्त्वपूर्ण कुरालाई मैले भन्नै पर्छ, नीति तथा कार्यक्रम अब केवल खर्च गर्ने दस्तावेज होइन भन्ने सन्देश यस नीति तथा कार्यक्रमले दिएको छ। यो रणनीतिक लगानी मार्फत देशलाई कर र रेमिट्यान्समाथिको निर्भरता घटाउँदै ऊर्जा, कृषि, पर्यटन र घरेलु उद्योगमा आत्मनिर्भर बनाउने दिशातर्फ अग्रसर गरिएको देखिन्छ। पूर्वाधारलाई केवल लागतको होइन, आम्दानी सिर्जना गर्ने पूर्वाधारको रूपमा विकास गरिने अवधारणा यो स्वागतयोग्य छ। अझ धेरै कुराहरू छन्, जस्तै कृषि, शिक्षा, पर्यटन, प्रविधि सँगसँगै धेरै महत्त्वपूर्ण विधेयक पास गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ, तर म त्यतातिर अहिले जान चाहन्न। छोटकरीमा भन्दा हामी सबैलाई थाहा छ राष्ट्रको स्रोत सीमित छ, त्यसैले सबै क्षेत्रको माग एकै वर्षमा पुरा गर्न सकिन्छ भनेर हामीले परिकल्पना गर्न सक्दैनौँ। यसकारण पूर्वाधार, ऊर्जा, रोजगारी, उद्योग र प्रविधि जस्ता क्षेत्रहरूलाई केन्द्रमा राख्ने निर्णय उपेक्षा होइन, रणनीतिक प्राथमिकताको परिचय हो भन्दा अलिक ठिक हुन्छ होला। त्यही कारणले गर्दाखेरि म यसै सन्दर्भमा मार्टिन लुथर किङ जुनियरको भनाइ निवेदन गर्न चाहन्छु। We must accept finite disappointment but never lose infinite hope. नीति कार्यान्वयनमा अवरोध आउलान्, अपेक्षाभन्दा ढिलो परिणाम आउन सक्लान्, तर दीर्घकालीन दृष्टिकोण र जनताको साथले हामीले आशा गुमाउनु हुँदैन। असफलताबाट पाठ सिक्दै विश्वासका साथ अघि बढ्नु जरुरी छ। यसै विश्वासलाई अझै मजबुत बनाउनको लागि मेरा केही सुझावहरू म राख्न चाहन्छु। नीति सकारात्मक छ र यसको प्रभावकारी कार्यान्वयनका लागि कार्यक्रमहरू स्पष्ट समय सीमा, परिणाम र जिम्मेवार निकायसहित कार्यान्वयन गरिनुपर्दछ। कार्यक्रमको वार्षिक अनुगमन प्रतिवेदन संसदमा प्रस्तुत होस् ताकि समीक्षा र सुझाव सुधार सम्भव होस्। स्थानीय तहसँग सहकार्य सुदृढ गरियोस्, किनभने कार्यान्वयनको अग्रपङ्क्तिमा उहाँहरू नै हुनुहुन्छ। युवा, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रमा लगानीसँगै स्थानीय नवप्रवर्धन र निजी साझेदारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाइयोस्। स्मरण गर्नै पर्ने हामीले विषय के हो भन्दा विगतका वर्षहरूमा नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि कार्यान्वयन र गति र गुणस्तर सन्तोषजनक नरहेको कारणले गर्दाखेरि जनतामा शङ्का र आलोचना उठ्नु स्वाभाविकै छ। तर यो वर्षको नीति तथा कार्यक्रम स्पष्ट प्राथमिकताका साथ आएको देखिन्छ।
यसलाई कागजमा मात्र होइन परिणाममा अनुवाद गर्न सक्नुपर्दछ। यसको प्रभाव जनताले महसुस गर्न सकुन्। हामी सबैको साझा उत्तरदायित्व यही हो भन्ने मलाई लाग्छ। र अन्त्यमा जाँदा जाँदै हामी सबैको काम गर्ने तरिका फरक हुन सक्छ, तर हाम्रो भावना र गन्तव्य एउटै हो। त्यो भनेको देश र जनतालाई समृद्धितर्फ जाने अग्रसरतामा हामीले उहाँलाई महसुस गराउन सक्नु हो। यही कुराहरू भन्दाखेरि हामीले जुन चाहिँ हिँडिरहेको गन्तव्य छ त्यो गन्तव्यमा हामी हिँडिरहँदाखेरि आलोचना, आरोप प्रत्यारोप र टिका टिप्पणीको कुनै पनि स्थान हुँदैन भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि तथ्यमा आधारित बहस गरौँ, सहमति र सहकार्यको अहिलेको आवश्यकता छ। यही सबै कुराहरूलाई म आग्रह गर्दै हजुरहरूको साथ सहयोगको मैले अपेक्षा गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
यो वर्ष मेहनत गरेका किसानहरूले उत्पादन गरेको दुध सरकारलाई बेच्दा पैसा नतिर्या कसले? बजारको 75 सालमा लेखेका चिज छ, बजारको ग्यारेन्टी गरिन्छ। बुँदा नम्बर 17मा आत्मनिर्भरताको कुरा छ। कहिलेको 2075 सालको महिला कृषक लक्षित विशेष कार्यक्रम लागू गरिनेछ। त्यो विशेष भने के हो, कति अमूर्त? 75 सालमा त्यो विशेष कार्यक्रमले महिला दिदीबहिनीलाई कोरियाको फार्म हाउसमा काम गर्न बाध्य बनाएको छ, खाडीका देशहरूका ती कम्पनीहरूमा काम गर्न बाध्य बनाएको छ, दिदीबहिनीलाई जापानको रेस्टुरेन्टमा काम गर्न बाध्य बनाएको छ। कति अमूर्त विशेष कार्यक्रम, त्यो पनि 75 सालमा। त्यत्तिकै निरस भने हो मैले यो दस्तावेजलाई। अब अझै जाउँ। यसपटकको बुँदा नम्बर 16मा कृषिमल, कति वर्ष भयो कृषिमल कारखाना खोल्ने भने 80-81मा नि त लेखेको थियो त। मैले निरस त्यत्तिकै भने हो। 2071, 70-71 को मैले एउटा चासो राख्ने र मेरो अनुभवको विज्ञता भएको क्षेत्र नेपालको पुँजी बजारको क्षेत्र 70-71 सालमा के लेखेको छ है त? के लेखेको छ भने बुँदा नम्बर 21मा पुँजी बजारलाई अन्तर्राष्ट्रिय बचत तथा लगानीका लागि आधुनिकीकरण गर्ने, विश्वसनीय पुँजी बजार बनाउने, पुँजी बजारको विकास गरिने भनिएको छ। आज म 75 सालमा आमरण अनसन बसेर त्यहाँ 58 बुँदा अपनत्व गरेको थियो तत्कालीन सरकारले। त्यो 58 बुँदा अझसम्म कार्यान्वयन भएको छैन। त्यहाँ त अझ खेलो मेसोवाला हिजो समाचार के के आइराखेको थियो, नियामक नियुक्तिका लागि चाहिँ एउटा भाग यो चाहिँ भाग तेरो भन्ने ठाउँ पो बनाइएको छ। कहाँको बिस्तार बिस्तार त्यहाँ मार्जिन ल्यान्डिङका कुराहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने कुरा छ, प्रविधि भित्र्याउने कुरा छ। यो 70 सालमा भएको काम आजसम्म भएको छैन। अनि मैले आएर यो दस्तावेज अहिले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने छैन। अब 68-69 सालको नीति कार्यक्रममा द्वन्द्वकालको बेलामा बेपत्ता पारिएका नागरिकको स्थिति सार्वजनिक गर्ने, बेपत्ता पारिएका नागरिकहरूको खोजी गर्ने, उच्च स्तरीय आयोग बनाउने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी सङ्क्रमणकालीन न्यायको प्रत्याभूति गरिने भनेको छ। आज यत्रा वर्ष 14 वर्षसम्म त्यो त के भए, घुर्की लाउने ठाउँ भए, थर्काउने ठाउँ भए, एकले अर्कालाई हुन्छ नि, देखिया छ नि तिनजना एकै ठाउँमा बस्या। त्यहाँ सङ्क्रमणकालीन न्यायको अवस्था कस्तो छ? 14 वर्ष भयो। त्यही 68 सालको नीति कार्यक्रम बुँदा नम्बर 31, सम्पत्ति शुद्धिकरण आर्थिक अपराधका विषय छन्। यही बिचमा होइन यो देश ग्रे लिस्टमा परेको। अनि त्यो सम्पत्ति शुद्धिकरण भन्ने नीति कहाँ प्रयोग भयो? नयाँ दलको एउटा पार्टी सभापतिमाथि सांसद पद खोज्नलाई प्रयोग भएको छ। कहिले त 31 उहाँ कता 68 सालको नीतिमा त्यहाँ छ। 68 सालको नीतिको बुँदा नम्बर 45 हेर्नु होला, त्यहाँ के छ? रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नुहोस् त, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न महावीर पुन आफ्नो जीवनी लेखेर किताब बेच्दै हिँड्नु भएको देख्नु भएको होइन? अनि मैले अहिले पत्याइदिनु पर्ने यो दस्तावेजलाई, यसमा विश्वास राख्नु पर्ने छैन, केही पनि छैन। छ, गजब छ, यहाँ गजब हुँदो रहेछ। गर्न नसक्ने काम र नगरेका काम लेख्ने नीतिमा हाल्ने, अनि गरेका काम नलेख्ने पो रहेछ। गरे चाहिँ के छ त है त? नयाँ दल यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ। रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो।
अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्रबाट एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ, त्यहाँको स्कुलहरू, त्यहाँको कलेजहरू, त्यहाँको खानेपानीहरू आफ्ना दलका कार्यकर्तालाई अपुङ्गी त्यहाँ नेतृत्व प्रदान गरिनेछ भनेर लेखा भए हुन्थ्यो। अझै लेखा भए हुन्थ्यो। यो सदनलाई, यो सदनको सिर्जना मारिनेछ, यहाँ आरोप र प्रत्यारोपको बहस गराइनेछ, कतिसम्म त भन्दा रक्सी मैले चोर्या हो होइन भन्ने बहससम्म गराइन्छ भनेर लेखा भए हुन्थ्यो। निरस बनाइएको छ सदनलाई, निरस छ सदन। गरेका काम त गर्ने काम र बनानीति त लेखा भए हुन्थ्यो नि। अर्को लेखा भए हुन्थ्यो, अनुत्पादक क्षेत्र खोजी खोजी लगानी गरिन्छ भनेर लेखा भए हुन्थ्यो। भ्यू टावर मजासँग बनाइन्छ भनेर लेखा भए हुन्थ्यो। अनि मैले पत्याउनु पर्ने यो अहिलेको पत्याउँदिनँ, छैन, निरस छ, विश्वास छैन हजुर, कसैको विश्वास छैन। छातीमा हात राखेर आफ्नो इष्टदेवतालाई सम्झेर, आफूले खाएको शपथ सम्झेर पक्ष र विपक्षमा, विश्वासको पक्ष र विपक्षमा मतदान गरौँ। कसलाई सम्झेर? कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर दुई तिहाई कहाँ आउँछ? विश्वास छैन यसमा। सम्माननीय सभामुख महोदय, अब यसपटक म सरकारलाई सुझाव दिन्न। 29 महिनासम्म यो सदनभित्र आफ्नो अनुभवको विज्ञता भएको क्षेत्रको, आफ्नो अनुभव भएको विशेष क्षेत्रको र आफूले अनौपचारिक रूपमा अध्ययन गर्दै गरेको र अनुसन्धान गर्दै गरेको कृषि क्षेत्र र नेपालको पुँजी बजारको बारेमा मैले व्यापक सुझावहरू दिएको छु। आउँदैन त, नआए पछाडि किन दिने? यो 29 महिना राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र हामीले उठाएका र छेडेका बहसहरू, त्यो बहसको अपनत्व यहाँका गठबन्धन र यहाँका दलहरूले लिँदैनन् भने यसपल्ट तपाईँहरूलाई सुझाव छैन। अर्थतन्त्रमा विश्वख्याति कमाएका हाम्रा पार्टीको सभापति डाक्टर स्वर्णिम वाग्लेले समग्र अर्थतन्त्र सुधारका लागि दिएका सुझावहरू सुन्या छ कहिल्यै? छैन। हाम्रा उपसभापति डिपी अर्यालले प्रवासी नेपालीका बारेमा र श्रमिकका बारेमा दिएका सुझाव कहिल्यै सुन्या छ? छैन। सन्तोष परियारले समानता र समन्यायिकताका लागि बोलेका आवाज यो सदनमा सुनिया छैन हजुर। यहाँको स्पिकरले मात्रै सुन्या हो, सत्ता चलाउनेले सुन्या छैनन्। डाक्टर चन्दा कार्कीले, डाक्टर तोसीमाले सार्वजनिक स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा दिएको सुझाव सुनिया छ? छैन। शिशिर खनालले अन्तर्राष्ट्रिय कूटनीति र शिक्षा क्षेत्रमा दिएको सुझाव सुनिया छ? छैन। सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा छेडेको बहस, नीतिगत बहस सुन्या छैन। यहाँ शोभिता गौतमले न्याय प्रणाली, हवाई उड्डयन र सुशासनका विषयमा बोल्या सुन्या छ? छेड्या बहस कसैलाई थाहा छ? सत्ता चलाउने लाई चाहिँ थाहा छैन। मनिष झाले तथ्य र तथ्याङ्कमा टेकेर तथ्याङ्कका आधारमा गरिएको मौलिक सृजनात्मक बहस र जनकपुरको विकासको बहस सुन्या छ यो सदनले? यो सरकारले सुन्या छ? छैन। यहाँ शिव नेपालीले यातायात क्षेत्रमा उठाएको आवाजहरू सुन्दैन। यहाँ अशोक चौधरीले कृषि अनि त्यस पछाडि भूमिपुत्र थारू जनजातिका न्यायका लागि बोलेको सुन्या छैन। यहाँ वृन्दा कठायतले समग्र कर्णाली क्षेत्रको विकासका लागि बोलेका आवाजहरू यहाँ सुनिँदैन। यहाँ सुनिँदैन। यहाँ के सुनिँदैन? यो गरिमामय सदनमा यो सदनकै सबैभन्दा कान्छी सांसद हाम्रो दलको सचेतक निशा डाँगीले सञ्चार क्षेत्र र डिजिटल इकोनोमीको बारेमा बोल्या यो सदनले, यो सरकारले जान्दैन, सुन्दैन। वृन्दवासिनी कंसकारले जलनका विषयमा उठाउनु भएका आवाज र मकवानपुरको विकासका लागि बोलेका आवाज सुनिँदैन। यो सदनले लक्ष्मी तिवारीले महिला हकहितका बारेमा बोलेका आवाज यो सरकारले र यो सदनले सुन्दैन। दलका उपनेता विराज भक्त श्रेष्ठले धर्म, संस्कृति र पर्यटनका बारेमा राख्नु भएको तार्किक बहसहरू ती बहसमा विमर्श गर्न जान्दैन। यहाँ माननीय असीम शाहले डिजिटल युगमा युवाको भूमिकाका लागि छेडेको बहस र फिल्मी क्षेत्रको विकासका लागि उठाइएका आवाजहरू यो सदनमा सुनिँदैन। यो सदनले हाम्रा आवाजहरूलाई सुन्दैन, सरकारले सुन्दैन। अनि किन दिने सुझाव? सुझाव चाहिए भए यो 29 महिनाको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सदनमा उठाएका 29 महिना बिचका ती रेकर्डहरू हेरे हुन्छ, पर्याप्त छ।
हामीसँग प्राज्ञिक विद्वतहरू पनि हामीसँगै छन्। अनुभवले खारिएको अनुभव सहितको ज्ञान भएका विद्वत र हाम्रा अनुभवहरू पनि छन्। ती 9 महिनामा हामीले गरिमामय सदनमा प्रस्तुत गरेका छौँ। नयाँ दलमाथि कसरी प्रतिस्रोत साँच्ने, नयाँ दललाई कसरी रोक्ने, यसमा होइन हजुर, हामी प्रतिस्पर्धी बनाऔँ, हामी प्रतिस्पर्धी बनाऔँ, हार्दिक प्रतिस्पर्धी बनाऔँ न। हामी केही गर्न भनेर आएन, हामी धेरै गर्न भनेर आएका हौँ। किनकि यहाँ धेरै बिग्रिएको छ, थोरै बनेको छ। थोरै बनाउनको लागि व्यापक रूपमा समयको बर्बादी, दशौँ गुणा बढी समय लगाइएको छ। थोरै गर्नको लागि, थोरै गरिएका कामका लागि धेरैभन्दा धेरै आर्थिक स्रोतको दोहन गरिएको छ। त्यसैले म भन्न चाहन्छु, हामी केही गर्न आएको होइन, हामी धेरै गर्न आएको हो। हामी सृजनशील छौँ, हामी रचनात्मक छौँ। अनि हाम्रो सृजनशीलता र रचनात्मकतालाई तपाईँहरूले जुन किसिमको प्रतिस्रोत साँच्नु भएको छ नि, त्यो प्रतिस्रोतको औजारले काम गर्दैन हजुर, काम गर्दैन। आज यहाँ कर्मठ कर्मचारीहरूलाई जुन किसिमसँग डन्डा चलाइन्छ, लेखे हुन्थ्यो नि, कर्मठ कर्मचारीहरूलाई डन्डा चलाएर कारबाही गरिन्छ। अनि हाम्रो दलको छ नि त त्यहाँ कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठनमा राजनीति गरेर दलीय स्वार्थका लागि अल्छी र क्षमता नभएका कर्मचारीलाई भने जस्तो ठाउँ दिइन्छ। लेखा भए हुन्थ्यो नि त, गरे त त्यही छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
चल्दैन। यसरी यथास्थितिमा चल्दैन, यथास्थितिमा चल्दैन भनेर कृपया विपक्षी, हाम्रो दलभन्दा विपक्षी दलका मान्यज्यूहरू यो यथास्थितिमा चल्दैन भनेर आफ्ना शीर्षस्थहरूलाई छातीमा हात राखेर, इष्टदेवता सम्झेर, यो देश सम्झेर, आफ्नो मतदाता सम्झेर सम्झाउनुहोस्। यथास्थितिमा चल्दैन, चल्न दिन हुँदैन। यसका लागि नागरिक तयार छ, हामी तयार छौँ। हामी माथिको प्रतिस्रोतको म निन्दा गर्न चाहन्छु, यो खारेजी गर्न चाहन्छु। आउनुहोस्, रचनात्मक सृजनात्मक प्रतिस्पर्धी बनाऔँ। धन्यवाद।